हामी यो भिडियोमा चाहिँ हिट ट्रान्सफर लेसनको heat conduction through multiple slab या वालको न्युमेरिकल हेर्न गइरहेको छौँ। अब हामीलाई क्वेसन के दिएको छ हेरौँ। A cold storage room is constructed of an inner layer of 12.7 mm of pine, a middle layer of 101.6 mm of corkboard and outer layer of 76.2 mm of concrete. The wall surface temperature is 255.4 Kelvin inside the cold room and 297.1 Kelvin at the outer surface of concrete. Use conductivity of 0.151 for pine, 0.0433 for corkboard and 0.762 watts per meter Kelvin for concrete. Calculate the heat loss in watts per 1 meter square surface area and the temperature at the inner interface between wood and the corkboard भनेको छ। अब यो क्वेसनले के भनेको छ यसलाई हेरौँ ल फिगरमा। हामीसँग चाहिँ एउटा कोल्ड स्टोरेज रुम छ अरे र कोल्ड स्टोरेज रुमको जुन भित्ता छ नि त्यो भित्ता चाहिँ तिनवटा लेयरबाट बनेको छ अरे। सबैभन्दा भित्र पाइनको एउटा लेयर छ अरे हैन, पाइनको एउटा लेयर। अब त्यो पाइनको लेयर पछि कर्कबोर्डको लेयर छ अरे, त्यहाँपछि बाहिरपट्टि कङ्क्रिटको लेयर छ अरे। भनेपछि भित्तामा तिनवटा लेयर छ अरे। अब त्यो पाइनको लेयर चाहिँ 12.7 मिलिमिटर थिक छ अरे। त्यसै गरी कर्कबोर्डको लेयर चाहिँ 101.6 मिलिमिटर थिक छ अरे र कङ्क्रिटको लेयर चाहिँ 76.2 मिलिमिटर थिक छ अरे। अब यति मिलेर चाहिँ हाम्रो वाल बनेको छ अरे कोल्ड स्टोरेज रुमको। अब त्यो कोल्ड स्टोरेज रुमको भित्रपट्टि चाहिँ 255.4 केल्भिन टेम्परेचर छ अरे र अब त्यो भित्ताको बाहिरपट्टिको टेम्परेचर चाहिँ 297.1 केल्भिन छ अरे। हामीलाई अब पाइनको थर्मल कन्डक्टिभिटी, कर्कबोर्डको थर्मल कन्डक्टिभिटी हैन, कङ्क्रिटको थर्मल कन्डक्टिभिटी दिएको छ। अब यो युज गरेर चाहिँ अब यहाँ के छ भन्दाखेरि बाहिरको वालको बाहिरको टेम्परेचर चाहिँ भित्रको भन्दा हैन, अब कोल्ड स्टोरेज रुम भनेको त चिसो बनाउने रुम हो भनेपछि बाहिरको टेम्परेचर अभियसली बढी हुन्छ। अब हिट कन्डक्सनको कारण चाहिँ कति हिट फ्लो भयो त भित्र, यदि 1 मिटर स्क्वायर सर्फेस एरियाको वालबाट चाहिँ कति हिट भित्र छिर्छ हामीलाई त्यो क्यालकुलेट गर्नु भनेको छ। त्यसै गरी अब यो पाइनको लेयरमाथि कर्कबोर्डको लेयर बसेको छ हैन, भनेको अब यसरी जोडिएर बसेको छ नि त, भनेपछि यहाँको टेम्परेचर चाहिँ यिनीहरू टच भएको ठाउँको टेम्परेचर चाहिँ कति हो त्यो निकाल्नु भनेको छ क्या हामीलाई। अब हामी हैन अब यो न्युमेरिकलको डाटाहरू लेखौँ। अब हामी सबैभन्दा भित्रपट्टिको टेम्परेचरलाई T1 भनेर मानौँ 255.4 केल्भिन। अब बाहिरपट्टिको टेम्परेचरलाई T4 भनेर मानौँ 297.1 केल्भिन हैन। अब हामीलाई यो पाइनको लेयरको थिकनेस दिएको छ हैन, डेल एक्स पाइन भनौँ भनेर सपोज गरौँ यसलाई, भनेको हामीलाई 12.7 मिलिमिटरमा दिएको छ। अब मिलिमिटरलाई फर्स्टमा हामीले एसआई युनिटमा कन्भर्जन गर्नुपर्ने हुन्छ भनेपछि 0.0127 मिटर भयो। अब यो हामीलाई वाल कति भन्दाखेरि 1 metre square cross section area भएको वालमा निकाल्नु भनेको छ भनेपछि हाम्रो क्रस सेक्सन एरिया ए भनेको 1 मिटर स्क्वायर हुने भयो। अब त्यसै गरी हामीलाई कर्कबोर्डको हैन थिकनेस दिएको छ 0.1016 मिटर। अब कङ्क्रिटको थिकनेस दिएको छ 0.0762 मिटर हैन। थर्मल कन्डक्टिभिटी अफ पाइन यानि कि केपी दिएको छ हामीलाई 0.1151। त्यसै गरी थर्मल कन्डक्टिभिटी अफ कर्कबोर्ड पनि दिएको छ क्वेसनमा, केसिबी भनौँ हैन, त्यो दिएको छ 0.0433। अब थर्मल कन्डक्टिभिटी अफ कङ्क्रिट दिएको छ, हामी यसलाई केसीले रिप्रेजेन्ट गर्छौँ 0.762। हामीलाई क्वेसनमा हिट ट्रान्सफर रेट क्यू निकाल्नु भनेको छ हैन। भनेपछि हामीलाई के थाहा छ भन्दाखेरि heat transfer rate heat conduction through multiple wall या स्ल्याबको केसमा हाम्रो हिट कन्डक्सन या हिट ट्रान्सफर रेट क्यू भनेको के हुन्छ भन्दाखेरि T1 minus T4 by del XP by KP into A plus del X CB यानि कि corkboard by KCB into A plus del XC by KC into A हुन्छ। भनेपछि अब हामी यसको भ्यालु यो अब यहाँबाट हामी हाल्छौँ, हाल्दाखेरि अब हामीले यसरी हाल्ने अनि यसलाई सल्भ गरेपछि हाम्रो कति आउने रहेछ हिट ट्रान्सफर भएको भनेको माइनसमा आयो -16.481 वाट्स। अब यो किन माइनसमा आयो भन्दाखेरि अब मैले T1 चाहिँ इनर टेम्परेचरलाई सपोज गरेको छु नि त हैन।
भनेको मैले T1 यताको टेम्परेचरलाई सपोज गरेको छु र यो अब हाम्रो कोल्ड स्टोरेज रुम हो नि त, भनेपछि भित्रको टेम्परेचर यसको कम्पेरिजनमा बढी हुन्छ, भनेको माइनसमा आयो भनेपछि बाहिरदेखि हिट चाहिँ भित्रतिर ट्रान्सफर भइरहेको छ भन्ने बुझियो। अब यदि होइन मैले T1 चाहिँ यसलाई अब आउटर टेम्परेचरलाई सपोज गरेको भए चाहिँ अब यो प्लसमा आउँथ्यो, 16.481 वाट्स भनेर आउँथ्यो, तर प्लसमा आउँथ्यो क्या। अब यो माइनसमा आयो भनेर उ त होइन केही हुँदैन, यो माइनसमा आएर यो चाहिँ भित्रपट्टि हिट फ्लो भइरहेको छ भन्ने बुझिन्छ क्या। यसरी माइनसमा आयो भने भनेको बाहिरदेखि भित्रतिर हिट छिर्दैछ भनेर बुझियो। भनेपछि अब हाम्रो रेट अफ हिट ट्रान्सफर आयो 1 मिटर स्क्वायर होइन, क्रस सेक्सन एरियामा चाहिँ यति हिट कन्डक्सन हुँदो रहेछ, यानि कि यति हिट लस हुँदो रहेछ भनेर। अर्को हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि यो पाइन र कर्कबोर्ड जहाँ इन्टरसेक्ट हुन्छ होइन, इन्टरफियर्स हुन्छ, त्यहाँको टेम्परेचर चाहिँ कति छ त्यो निकाल्नु भनेको छ। र यो हाम्रो एउटा स्टेडी स्टेट कन्डिसन हो क्या। भनेपछि यहाँ ट्रान्सफर भएको हिट यानि कि क्यू यो यहाँ ट्रान्सफर भएको क्यूसँग बराबर हुन्छ, यहाँ ट्रान्सफर भएको क्यू यहाँसँग बराबर हुन्छ भनेको ओभरअल हिट ट्रान्सफर हुन्छ नि क्यू, त्यो चाहिँ इन्डिभिजुअलकोसँग बराबरी हुन्छ क्या। हाम्रो हिट ट्रान्सफर हिट कन्डक्सन क्यूको भ्यालु त आइसक्यो नि त होइन। अब हामी के गर्छौँ भन्दाखेरि heat conduction through single slab यानि कि सिङ्गल वालको फर्मुला युज गर्छौँ, किनकि क्यू त सेम हुन्छ नि त होइन। अब हाम्रो फर्मुला छ के भन्दाखेरि T1 minus T2 by del XP by KP into A। हामीलाई T1 T2 को भ्यालु थाहा छ, ए T2 को भ्यालु थाहा छैन, हामीले T2 को भ्यालु निकाल्नु पर्नेछ होइन। अब डेल एक्सपीको भ्यालु दिएकै छ, केपी को भ्यालु दिएकै छ, ए भनेको cross section area 1 meter square दिएको छ। भनेपछि अब हामी यहाँ सल्भ गरेर चाहिँ हामी T2 को भ्यालु निकाल्न सक्छौँ नि त। भनेपछि अब यसरी सल्भ गर्दै जाँदाखेरि अब क्यूको अघि भर्खर हामीले निकालेको थियौँ यहाँ -16.481 त्यही राखेको हो। अब T1 दिएको छ सबभन्दा इनर टेम्परेचर 255.4, T2 हामीले निकाल्नु पर्नेछ। अब डेल एक्सपी यानि कि थिकनेस अफ पाइन दिएको छ 0.0127। त्यसै गरी अब हामीलाई केपी पनि दिएको छ, क्रस सेक्सन एरिया दिएको छ। भनेपछि हाम्रो T2 को भ्यालु कति आउँदैछ भन्दाखेरि 256.786 केल्भिन, यानि कि यसको इन्टरफेरेन्सको टेम्परेचर चाहिँ त्यति रहेछ 256.78 केल्भिन। अब यसरी नै हामी अरू होइन यो heat conduction through multiple wall या मल्टिपल स्ल्याबको हामी न्युमेरिकल गर्न सक्छौँ।